कुमा सागरको गीत सुन्दा छुट्टै आनन्द आउँछ। मौलिक बाजाको मिश्रण अनि शब्द र लय उत्तिकै मन छुने, झन स्वरको त कुरै नगरौं। आज नेपालमा मौलिक गीत गाउनेमा Kuma Sagar and the Khwopa band धेरै अगाडि छ। कुनै समय नेपथ्यले तताउने भिड अहिले कुमा सागरको गीतमा झुम्दैछ। कुमा सागरको गीत एक्लै बसेर सुन्नुस् वा कन्सर्टमा, दुःखमा सुन्नुस् वा सुखमा, उत्तिकै मन छुने गर्छ। बच्चादेखि बुढाले गुनगुनाउँछन् अहिले कुमा सागरको गीत। खिङ, सारङ्गी, झ्याली, मादल जस्ता मौलिक बाजालाई बेस गिटार र एकोस्टिक गिटारको तालसँग मिलाएर मन नै छुने म्युजिक निकाल्दैछन् कुमा सागरले। नेवारी दाफा भजनलाई उनले बुढापाका मात्र नभई जेनजीलाई समेत सुन्न प्रेरित गरे। कुमा सागरको म्युजिकमा के छ त्यस्तो जसले सबैलाई मग्नमुग्ध बनाएको छ? कुमा सागरले कसरी नेपाली र नेवारी संगीत अनि संस्कृतिलाई बचाउँदैछन् भन्ने बारे यो भिडियो सुरु गरौँ। कुमा सागर 2019मा the voice of नेपालमा भाग लिएपछि चर्चामा आउन थालेका थिए। उनले प्रतियोगिता जित्न सकेनन्, तर यसले उनलाई फराकिलो दर्शकमाझ पुर्यायो र आफ्नै संगीत सृजना गर्ने आत्मविश्वास दियो। सन् 2020मा सीमित स्रोत साधनका बावजुद उनले बाजेको बजाङ गीत मोबाइल फोनमै रेकर्ड गरे, जसले उनको संकल्प र सृजनात्मक क्षमतालाई दर्शायो। यो गीतले धेरै मानिसहरूलाई छोयो र उनको संगीत यात्रा औपचारिक रूपमा सुरु भयो। भक्तपुरमा सिद्धिसागर प्रजापति नामले जन्मिएका कुमा सागर नेपाली संगीत क्षेत्रमा राइजिङ स्टार बनेका छन्। सिद्धिसागरलाई सानैदेखि गीत संगीत मन पर्थ्यो। हजुरबासँग भजन गाउन उनलाई मन पर्थ्यो। हजुरबाले बजाउने खिङको धुनले उनलाई लट्ठै बनाउँथ्यो। बाल्यकालमा जस्तो वातावरणमा हुर्कियो त्यस्तै भइन्छ भन्ने प्रमाण यही हो। उनको हजुरबाको मौलिक बाजा खिङले गर्दा उनीभित्रको संगीत मोह बढ्दै गयो। कलिलो उमेरमा नै गिटार सिकेका सिद्धिसागरको बाल्यकाल केही फरक थियो। उनी पढाइमा भन्दा गीत संगीत अनि साथीभाइसँगको रमाइलोमा भुल्थे। कुमा सागरले आफै भनेका छन्, उनले घरमा बुवा आमालाई धेरै दुःख दिए। सिद्धिसागरका बुवाले छोरा अब धेरै नै बिग्रियो भनेर घरमा आफ्नै निगरानीमा राख्न थाले। छोराको भविष्यप्रति चिन्तित भएर केही कडाई गर्न थाले। यसै क्रममा सिद्धिसागरलाई उनको बुवाले एउटा इलेक्ट्रिक गिटार किनिदिए। सिद्धिसागर त्यसपछि निरन्तर म्युजिक सिक्नतर्फ लागे। उनले टोलमै साथीभाइ मिलेर एउटा ब्यान्ड पनि बनाए। त्यो समयसम्म पनि उनी कुमा सागर बनिसकेका थिएनन्। सिद्धिसागर प्रजापतिलाई मेटल संगीत मन पर्थ्यो, तर बिस्तारै मेटल जनरबाट मौलिक नेवारी भजनको फ्युजन म्युजिक उनलाई मन पर्न थाल्यो। उनले नेवार परम्परागत धुन र वाद्ययन्त्रलाई आधुनिक संगीतसँग मिश्रण गर्दै नयाँ तर मौलिक शैली सृजना गरेका छन्, जसले फराकिलो श्रोतालाई आकर्षित गर्न सफल भएको छ। 2019मा the voice of नेपालमा भाग लिएपछि उनी चर्चामा आउन थाले। उनले त्यसपछि आफूलाई कुमा सागर भनेर चिनाउन थाले। आज कुमा सागरको नाम थाहा नपाउने बिरलै होलान्। यसरी कुमा सागरले नेपाली म्युजिक इन्डस्ट्रीमा इन्ट्री लिए। 2019 पछि कुमा सागरको करियर पाथ निरन्तर माथि जाँदैछ। कुमा सागर, रोजमान महर्जन र द खोपा ब्यान्डले यो सांगीतिक यात्रालाई थप मजबुत बनाएको छ। रोजमान महर्जनले कम्पोज गरेको नेवारी लोकदोहोरीलाई नेपालीले धेरै मन पराए। ऐला लुवया जस्तो नेवारी गीतलाई नेवारी समुदायले मात्र होइन, हिमाल पहाड नेपाल सबैतिरका नेपालीलाई मन पर्यो। नेवारी नबुझ्नेले समेत यो गीत सुन्ने गर्छन्। ट्रेडिसनल म्युजिक इन्स्ट्रुमेन्ट युज गर्न रुचाउँछन् रोजमान महर्जन। रोजमान महर्जनलाई पनि मौलिक बाजाहरू नै मनपर्छ। त्यसैले पनि रोजमान महर्जन र कुमा सागरको जोडीले दुवैलाई फाइदा पुर्यायो। त्योभन्दा पनि बढी फाइदा अहिले नेपाली संगीत क्षेत्रलाई पुगेको छ। सामान्य रेकर्डिङ स्टुडियोमा सङ्घर्ष गर्दै उनले आफ्ना भजन शैलीका गीतहरूलाई नयाँ पुस्तासम्म पुर्याउने सपना देखे। तर नयाँ पुस्तालाई परम्परागत भजन कति रमाइलो लाग्ला त? तर यो प्रश्न भने उनको मनमा सधैँ रह्यो। यही सोचेर उनले दाफा भजनलाई नयाँ तरिकाले प्रस्तुत गर्ने निर्णय गरे। पारम्परिक धुनलाई रक फ्युजन र लोक शैलीमा मिसाए। यसकै फलस्वरूप जन्मियो ओ चम्पा। ओ चम्पा गीतलाई कुमा सागरले भजन शैलीकै लयमा बनाएका थिए। ओ चम्पाले युवा पुस्तालाई मात्र होइन, समग्र संगीत पारखीहरूलाई नै छक्क पार्यो। टिकटक ट्रेन्ड चल्यो, युट्युबमा भ्युजहरू ह्वात्तै बढे। ओ चम्पा गीतले नेवारी बुझ्ने नबुझ्ने दुवैलाई मग्नमुग्ध बनायो।